एउटा केटा छ जो भन्छ, मै हो अपराधी।
निर्मला पन्थलाई बलात्कार गरेर मारेको मान्छे म हो। सक्छ भने तेरो पुलिस लगाएर देखा, सक्दैनस् भने।
यो देशमा न्याय माग्नुभन्दा अपराध कबुल गरेर टिकटोक बनाउनु सजिलो छ। 2500 दिन भयो निर्मला पन्तको हत्या र आज पनि वास्तविक हत्यारा कहाँ छ भन्ने थाहा छैन। हामीलाई लागेको थियो कि नेपालको जस्टिस प्रणालीले निर्मला पन्तलाई जस्टिस दिलाउनमा असफल भयो, बट अब त जनता नै सोसियल मिडियामा आएर मैले नै यो अपराध गरेको भनेर कन्फेस गर्दैछ। यानि कि पीडितको पीडा बेचेर अपराधको मजाक बनाउँदै भिडियो बनाइँदैछ। रियालिटी नो, यो केटा सिर्फ एटेन्सन खोज्दैछ। भ्युज चाहिएको छ, नाम चाहिएको छ र कन्टेन्ट चाहिएको छ। त्यसको लागि मृतक किशोरीको इज्जत बेच्न पनि तयार छ। वाउ, कति जिनियस कन्टेन्ट आइडिया, कन्फेस गरेर भाइरल हुने। अब कतिवटा मर्डरको कन्फेस गर्न बाँकी छ। यो मजाकको कुरा होइन। निर्मला पन्त बलात्कार र हत्या नेपालको सबैभन्दा दुखद र हिस्टोरिकल क्राइम हो। 2500 दिन भइसक्यो। प्रहरीले प्रमाण नष्ट गर्यो, दोषीलाई जोगायो र इनोसेन्सलाई फसाउने कोसिस गर्यो र आज एटेन्सनको भोगीहरूले यो क्राइमलाई कन्टेन्ट बनाउँदैछ। हामी जस्टिस मागिरहेका छौँ र केही लोभी मानिसहरू भ्युज माग्दैछन्। यो फसाउने प्रयास हो, यो साइकोलोजी हो। फेक कन्फेसन दिएर अडियन्स र प्रहरी दुवैलाई डिस्ट्र्याक्ट गर्छ। जब राज्यले न्याय दिन सक्दैन, समाजले यस्तो कुकर्म हेर्न बाध्य हुन्छ र यस्तो स्ट्रेन्ज कन्फेसनले पीडितको आत्मालाई बार बार बलात्कार गर्छ। यो केवल एटेन्सनको कुरा होइन, यो देशमा न्यायप्रति हाम्रो रेस्पेक्ट हराउँदै गएको एउटा सङ्केत हो। यस्तो स्ट्रेन्ज कन्फेसनले जस्टिस सस्तो बनाउँछ। हामी यस्तो हरकतलाई कदापि नर्मलाइज हुन दिने छैनौँ। कुरा 2012-13को हो, जति बेला म 22-23 वर्षको थिएँ। मलाई युट्युबको बारेमा भर्खर थाहा हुँदै थियो, जहाँ डान्स, कमेडी, ट्याग, ब्लग अनि मोटिभेसन जस्ता भिडियोहरूको ग्यालरी नै थियो। त्यो बेला मलाई लाग्थ्यो कि यो काम त कुनै हाइली एजुकेटेड मान्छेले मात्र गर्न सक्छ होला, जो भिडियो बनाएर पैसा कमाउँछ। बट समयसँगै युट्युब हेर्दा हेर्दै त्यो ठाउँमा राखेर इमेजिन गर्न थालिसकेको थिएँ कि म पनि सायद भिडियो बनाउन सक्छु होला। हुन पनि कसको माइन्डमा यस्तो कुरा आउँदैन, जहाँ इन्फाइनाइट इन्फर्मेसन, लोभ लाग्दो लाइफस्टाइल अनि सबै सेलिब्रेटीहरूको भिडियोहरू छन्। त्यो मेरो मनमा नै ड्रिम जब भइसकेको थियो। मैले सोच्न थालिसकेको थिएँ कि म पनि एक दिन यसरी नै भिडियो बनाएर आफ्नो करियर बिल्ड गर्नेछु, just like other creator I admire. But मेरो रियालिटी अर्कै थियो। एउटा गाउँको साधारण केटा, जसलाई इङ्ग्लिसको ए पनि आउँदैन, जसलाई इन्टरनेटको नलेज बिल्कुल छैन। प्र्याक्टिकली उसको लागि भिडियो बनाएर करियर बनाउने नेक्स्ट टु इम्पोसिबल लाग्छ। बट मेरो युट्युब प्रतिको अब्सेसन दिन प्रतिदिन बढ्न थाल्यो। म जसरी हुन्छ, जुन कुराको कमी ममा छ, म त्यसलाई पुरा गर्छु भनेर लागि परे। आज 10 वर्ष बितिसकेको छ, but still not viral, still trying and still dreaming one day becoming a content creator. Maybe कोही यसलाई डिलुजनको ट्याग दिन्छ, बट मेरो लागि यो युट्युब प्रतिको अब्सेसन हो। 10 वर्षको जर्नीमा मैले के बुझेँ, त्यो हो, अब्सेस भएर मात्रै पुग्दैन। प्र्याक्टिकली एउटा कन्टेन्ट क्रिएटरले बुझ्नुपर्ने कुरा के हो भने कन्टेन्ट स्ट्रेटेजी एन्ड कन्सिस्टेन्सी। यी दुईटा कुरा एउटा सक्सेसफुल युट्युबरको लागि की फ्याक्टर हुन्। यदि तपाईँ बुझ्न चाहनुहुन्छ most of the YouTuber why they give up before they dive in, then let me know in the comment. And यदि तपाईँलाई भिडियो मन परे लाइक गर्नुहोस्। यस्तै भिडियोजहरूको लागि जिगु दाईलाई सब्सक्राइब गर्नुहोस्। म हुँ जिगु दाई, अर्को भिडियोमा भेट्नेछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोला। हो डिकिला शेर्पा, जो एउटा मोडल, एक्ट्रेस अनि social media influencer, but actual influencer चाहिँ अनलाइन क्यासिनोको जस्तो लाग्छ। आजकल अनलाइन क्यासिनोको लाइभ स्ट्रिममा आएर आफ्नो फलोवर्सलाई पनि यही गेम खेल्न उक्साउँछिन्। त्यो स्प्लिट्सभिल्ला र इन्फ्लुएन्सिङबाट कमाएको नाम र फेमलाई दुरुपयोग गर्दै जुन फलोवर्सले गर्दा आज त्यो ठाउँमा छिन्, तिनै फलोवर्सलाई आज अनलाइन जुवा खेल्न सिकाउँदैछिन्। भन्छिन्, तपाईँ पनि यो लिङ्कमा गएर गेमलाई डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस्, पैसा कमाउनुहोस्। तपाईँलाई के लाग्छ? उनले दिएको लिङ्कबाट हजारौंले त्यो गेम खेल्छन्। के सबैले जित्छन् होला? मैले खुद पनि यो गेम खेलेको छु, जहाँ एकचोटि तपाईँले पैसा डिपोजिट गरेपछि त्यसलाई विथड्रल गर्ने कुनै चान्स छैन, बरु तपाईँ अरू पैसा थप्दै खेल्न थाल्नुहुन्छ। तर मुद्दाको कुरा यो हो कि डिकिला जस्तो एजुकेटेड इन्फ्लुएन्सरलाई यो कुरा थाहा हुँदैन। यस्ता ढोङ्गी इन्फ्लुएन्सरहरूलाई आफ्नो फलोवर्सको कुनै मतलब छैन। उनीहरूले त्यो एडभर्टाइज गरे बापत लाखौं पाउँछन्, बट हामी जस्तो अन्ध फलोवर्स लाखौं पैसा गवाइदिन्छौँ, घरबार विहीन भइदिन्छौँ। अहिलेको इन्फ्लुएन्सरले कन्टेन्ट होइन, एडिक्सन बेच्दै, जो लाखौं युवाहरू आज यसको डाइरेक्ट शिकार भएका छन्। आज इन्फ्लुएन्सर बनेर ट्रेन्डमा आउँछ, भोलि त्यही इन्फ्लुएन्सर अनलाइन क्यासिनोको एम्बेसडर भइदिन्छन्। अब तपाईँ आफै भन्नुहोस्, जब टप इन्फ्लुएन्सरहरूले नै केही पैसाको लोभमा आफ्नो फलोवर्सहरूलाई गलत बाटोमा हिँड्नको लागि लालच दिन्छन् भने अब नेपालको युथहरूलाई बिग्रिनबाट कसैले बचाउन सक्छ?
तपाईँले अरबपतिहरूले यति अर्ब दान गरे, यति करोड दान गरे भनेर न्युजहरूमा कैयौँ बार सुन्नुभएको होला। तर एउटा सामान्य लाग्ने मान्छेले आफ्नो पुरा कमाई दान गरिदिएको कुरा गर्दाखेरि तपाईँ नपटाउनु होला। हो, मिस्टर बिस्टले अहिलेसम्म 5 अर्ब भन्दा बढी आफ्नो कमाईको पैसा दान गरिसकेका छन्। हजारौं अपाहिजहरूको लागि नयाँ आर्टिफिसियल खुट्टा, दृष्टिहीनहरूको लागि आँखाको ज्योति, कान नसुन्नेहरूको लागि हियरिङ एड, हजारौं घरबार विहीनहरूको लागि नयाँ घर, लाखौं भोको मानिसहरूको लागि free food bank, even school, अस्पताल, सफा पानीको प्रोजेक्टमा करोडौं पैसा लगानी गरेका छन्। यति मात्र नभएर आफ्नो भिडियोजहरूमा कन्टेस्टेन्टहरूलाई 100वटा भन्दा बढी car, private jet, private island, even millions of dollar cash give away गरिसकेका छन्। धेरैले युट्युबबाट पैसा कमाउँछन्, बट मिस्टर बिस्टले युट्युबलाई दान गर्ने माध्यम बनाएको छ। हो, यो हो मिस्टर बिस्ट, जसलाई युट्युबको दानवीर भन्दा फरक पर्दैन। तपाईँलाई यस्तै इन्सपायरिङ भिडियोहरू मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। भिडियो मन परे लाइक गर्नु। तपाईँलाई पनि मिस्टर बिस्टको बारेमा केही कुराहरू सेयर गर्नु छ भने कमेन्टमा
यो हो मिस्टर बिस्ट, जसको पुरा नाम जिमी डोनाल्डसन, जसको युट्युब अब्सेसनले उसलाई आज बिलियनियर बनाएको छ, जसले घरमै बसेर 5 वर्षसम्म युट्युबको अल्गोरिदम मात्रै स्टडी गर्यो। एउटा सेकेन्ड ह्यान्ड ल्यापटपमा घन्टौँ घन्टा भिडियोजहरू बनाउँथ्यो। उनलाई युट्युबको लागि भिडियोहरू बनाउन यति मन पर्थ्यो कि एक दिन 1देखि 1 लाखसम्म नम्बरहरू गनेर भ्याए। सबैले सोच्थे यो मान्छे पागल हो, बट युट्युबले भन्यो यो मान्छे जिनियस हो। सुरु सुरुमा 100 भ्युजको लागि तर्पिने मिस्टर बिस्टको भिडियोजहरूमा आज 100 मिलियन भ्युज सजिलैसँग आउँछ। आफ्नो सुरुवाती दिनहरूमा $100 पनि पकेटमा नहुने मान्छेले आज पुरा प्राइभेट आइल्यान्ड किनेर गिभ अवे गर्छ। आफ्नो सौतेलो बुवाको घरको कोठामा बसेर भिडियो बनाउने मिस्टर बिस्टसँग आज हजार करोडको आफ्नै प्रोडक्सन हाउस। हामीहरू पब्जी, फ्री फायर जस्तो गेमहरू खेल्छौँ, तर मिस्टर बिस्टले युट्युबलाई नै गेम बनाएर खेल्यो र आज उनको भिक्ट्री हामी सबैको सामने छ। सबैजना भन्छन् यो उनको लक हो, बट मिस्टर बिस्ट भन्छन् यो उनको युट्युब प्रतिको अब्सेसन हो। सो तपाईँ पनि मिस्टर बिस्टको बारेमा केही फ्याक्टहरू थप्न चाहनुहुन्छ भने कमेन्ट।
यो मान्छेले एउटा सिङ्गल भिडियोको लागि लिटरली पैसाको खोला बगाइदिन्छ। आफ्नो कन्टेस्टेन्टलाई लाखौँ डलर क्यास, महँगो कार, इभन प्राइभेट आइल्यान्डसम्म दिन्छन्। उनको टप लेभलको भिडियोको बजेट 2देखि 4 मिलियनसम्मको हुन्छ, जस्तै "I give my 100 million subscriber an island" or "Squid Game in real life"। यिनीहरूको बजेट लिटरली 3.5 मिलियनदेखि 4 मिलियनको बिचमा थियो, जो नेपाली पैसामा कन्भर्ट गर्ने हो भने 40देखि 50 करोडको बिचमा हुन्छ। तर यति धेरै पैसा एउटा सिङ्गल भिडियोमा खर्च गरेर मिस्टर बिस्टले आफ्नो कमाइ कसरी गर्छ त? एक्चुली फर्स्ट त मिस्टर बिस्टले युट्युब एड रेभेन्यूबाट कमाउँछ, सेकेन्ड कुरा स्पोन्सरसिपबाट कमाउँछ र उनी आफ्नो मर्चहरू पनि बेच्छन्, आफ्नो मर्चहरूबाट पनि कमाउँछ। तर उनको कमाइ सेम भिडियोबाटै यति उति हुन्छ भन्ने होइन। यो एउटा उनको स्मार्ट इन्भेस्टमेन्ट। हेर्दा च्यारिटी जस्तो देखिन्छ, बट यो मार्केटिङ स्ट्राटेजी हो। End of the day mister बिस्टले यति धेरै पैसा खर्च गरे बापत उनको कमाइ 3 गुणा हुन्छ। सो तपाईँलाई के लाग्छ, मिस्टर बिस्ट जिनियस हो या मार्केटिङ मोन्स्टर?